Welcome to guys my new vlog. तपाईँहरूले लास्ट भ्लगमा हेर्नु नै भयो होला। म चाहिँ बिउ काट्न जाँदैछु आज। आज गाउँघरतिर अब रोपाइ सुरु भयो कि अब भट्टाभट बिउ काट्ने काम पाइन्छ यार। 5 रुपियाँ मुठा पाइन्छ अरे एउटा सानो सानो होइन, 5 रुपियाँ मुठाको ठिक्क मुठा बनाउँदा दिनमा 200 जति काट्यो भने 1000 रुपियाँ आउँछ यार। हेरौँ अब आजको टार्गेट भनेको 250 कति भ्याइन्छ। काट्न त काट्दैछन् अरे मान्छेहरू बिउ। पुग्यो भने त 2 दिनमा त दौरै काटिन्छ होला यार। म चाहिँ बिउ काट्ने ठाउँमा नि आइसकेँ यता हाम्रो अङ्कलका।
कति बजीसम्म आज छुट्टी हो?
हो, आज छुट्टी हो र बिउ उखाल्न आएको यार। माकुरी घरबाट जोसेर एक बेलामा 150 मुठा उखाल्छु भनेर हिँडेको बिउ उखाल्न। एक वर्षपछि होला बिउ उखाल्न। मासला हात यस्तो गलो कि 8:30 बजे आएको होला, अहिले 11:50 भयो, जम्मा 65 मुठा उखालियो यार। अब हात खुट्टा धोएर घर गएर खाना खाएर सुत्दिन्छु। मासला यस्तो हात गलो कि। यताको साइडतिर त रोपिसक्यो यार। यो चाहिँ हाम्रो घर पछाडिको साइडै होइन, यतातिरको साइड रोपिसक्यो। ऊ त्यतातिर देखिएको थियो हाम्रो खेत हो यतातिर। यो चाहिँ छिमेकीको पर्छ क्या। यता चाहिँ 2 दिन भयो यार धान रोपेको। यो बासमतीको बिउ हो क्या, यो देखिँदै गरेको चाहिँ कहाँ झाँक्ने क्या। अनि बासमतीको बिउ उखाल्न पाइयो भने चाहिँ दिनमा 300 पनि काटिन्छ क्या। माटै आउँदैन क्या त्यो जरामा नि लाग्दा, यस्तो राम्रो हुन्छ कि बासमतीको बिउ। यही हो क्या बासमतीको बिउ चाहिँ। यतापट्टि मोटर चलिरहेको छ, अब यहाँ हात खुट्टा धोएर लाग्दिन्छ यार। हामीले यो धान सरेको साइड हो यार, सबै पहेँलो भएछ यार धानहरू त। आम्मामामामा, यताको पनि पहेँलै भएछ, यताको पनि मल हान्ने बेला भएछ यार। म चाहिँ फेरि भात सात खाइगरी 2 घन्टा आराम गरेर बिउ उखाल्न जाँदैछु यार। धन्न घाम अस्तायो निस्किने बेला चाहिँ, कस्तो घाम लागेको छ भने चाहिँ अघिदेखि त। घर गएर म एक थाल भात बजाएर सुत्न खोजेँ, बस्न खोजेको निन्द्रा लागेर दिउँसो सुत्ने बानी थिएन आज त। मासलाई गधा सुतै सुत्यो सुत्ने। 2:15 भएपछि मात्रै आँखा खुल्यो यार। अहिले 2:18 भइसक्यो, म बल्ल खेतमा जाँदैछु क्या। उठ्ने बित्तिकै आकाशमा हुटिट्याउ कराएर उस्तै फेरि। म चाहिँ बिउ काट्ने ठाउँमा आइसकेँ। यो बिहान चाहिँ मैले यो एक साइड, दुई साइड र 3 साइड गरेर टोटल 65 मुठा काटेको थिएँ क्या। अब यता फेरि काट्नु छ यार, यता दाइले काट्दैछन्। आकाशको हालत हेर्दा पानी आउँछ जस्तो छ यार। जम्मा 125 मुठा बिउ काटियो। यो साइडको चाहिँ मैले सबै काटेको यार, यत्रो काट्यो, अब बाँकी भोलिलाई छ यार। म चाहिँ बिउ काटेर फर्किँदैछु यार। आज अब पानी पर्छ जस्तो हालत छ आकाश हेर्दा होइन, यस्तो छ आकाशको गति। अब बिउ काटेर फर्क्यो साला। बिहान मैले प्लान 250को बनाएको थिएँ बिउ उखाल्ने, 250 त कल्पनै मात्रै हो रहेछ नि त झ्याक्ने घाममा। हात यस्तो दुखो, 250को आधी मात्रै काट्न सकेँ यार, 125। एक बेलामा 125 हान्छु भनेर घरबाट हिँडेको थिएँ। बिउ उखाल्दाखेरि हात यस्तो दुखो कि एक वर्षपछि बिउ काट्यो कि पोहोर पनि नकाटेको होइन, काट्न त काटेको। अब आज काट्यो, भोलि एक दिन काट्यो भने चाहिँ हात बस्छ क्या। अनि चाहिँ एक बेलामा 100 पुऱ्याउन सकिने छ भनेर। आज बिहान आउँदाखेरि पनि म 8:30 बजे मात्रै खेतमा छिरेँ। बिउ उखाल्न निस्किँदा पनि 12 बज्नुभन्दा अगाडि छिरेको थिएँ क्या। अब त्यो अघि जाँदाखेरि पनि 2:18 त म खेतमै आइपुग्दा भएको थियो। त्यस्तै 2:25-30तिर छिरेँ होला। अहिले 5:30 भयो क्या घर फर्किँदा हेर्दा। अब हाम्रो खेतको हालत यस्तो छ, मान्छेहरूले उतापट्टि रोपिसके। यो पनि हाम्रो खेत यता खाली छ। अब रोपाइ हुन यतातिर हाम्रो र पर हाम्रो त के भन्नु, हाम्रो पनि बाँकी छ, अरू निकै मान्छेहरूको बाँकी छ। अहिले असार लाग्दैछ, साउन पनि छुन्छ होला सायद। जे भए पनि आजको कमाइ भयो टोटल 125 मुठा भनेपछि 6 रुपियाँले 100 मुठाको 600, 20 मुठाको 120, उता 5 मुठाको 30 रुपियाँ भनेपछि 750 रुपियाँ भयो 6 रुपियाँ मुठाले यार। यस हाजिरा काम गर्दा 700 पाइन्छ, 100 कडा बिउ उखाल्दाखेरि 50 रुपियाँको फाइदा चाहिँ भएछ है, धेरै केही नभए पनि। अब घर गएर नुहाइधुवाइ गरिन्छ। आज छिमेकीकोमा पूजा छ, जानु छ यार त्यहाँ। अब घर गएर नुहाइधुवाइ गरेर मात्रै भ्लग कन्टिन्यू गर्छु म। आज केही कामसाम पनि छैन, गाई पनि बेचिहाल्यो।
काम भयो भने भ्लग कन्टिन्यू गर्छु, भएन भने मलाई भोलि मात्रै गर्नु पर्यो यार। ल अहिलेको लागि चाहिँ यति नै। यस्तो छ अहिले साँझको बेला चाहिँ, साँझ त के भन्नु 7 बजे मात्रै अँध्यारो हुन्छ, 5:30 बजे आज पानी पर्न आँटेर हालत यस्तो भयो क्या अरूभन्दा पनि। पानी सिरसिर परे पनि बिउ उखाल्न पनि जानु छ, यता बेसार पनि गोड्नु छ एकछिन। कामै काम छ यार, छुट्टीको दिन त घरमा बस्दा नि खाली त हुँदैन। अब घरमा बसेपछि केही न केही काम त गर्नै पर्यो होइन। हिजो हल्का 2-3 ड्याङ त गोडेको थियो, अझै गोड्न बाँकी छ यार बेसारलाई। हिजो यसरी हल्का हल्का माटो उठाइदिएको थिएँ होइन, यो छ नि यसरी यहाँ खनेर यताको माटो यता लगाइदिएको थिएँ। अब आज यता पनि गर्न छ यार, यत्रो बाँकी छ, कहिले सकिने हो बिहान बिहान गरेर त। म चाहिँ अहिले बिउ उखाल्न जाँदैछु। आज हिजो 125 उखालेँ, आज चाहिँ 300 पुग्छ कि बा। हिजोको र आजको जोडेर अझ 175 मुठा उखाल्नु छ यार। आज सन्डे हो, आज पनि छुट्टी, फेरि भोलि म्याथको एक्जाम छ यार। पढेको केही छैन, पढ्नै मन लाग्दैन किन किन। झन् यसपालि एसएलसी हो, एसएलसी पनि कसरी पास गर्ने यार, थेत तनाव भइसक्यो। आज फेरि बिउ उखाल्ने म एक्लै छु, त्यो हिजोको दाइ पनि ऊ यहाँ आली लाउँदैछ उ त्यतातिर। आज एक्लै बिउ अब कति चाहिँ भ्याइएला र हौ यार। अहिले चाहिँ मैले टक्क हिजो लास्ट भ्लगमा हेर्नु होला कति थियो बिउ, अहिले चाहिँ यति छ क्या। यसरी 75 मुठा उखालेँ, हिजोको भन्दा 10 मुठा बढ्यो र हिजोको भन्दा छिटो पनि निस्किँदैछ यार। हिजो 50मा निस्केको थियो, 45मै निस्किँदैछ, सिला पनि 45। आज हल्का हामी बस्छु क्या, अब घर गएर भ्लग कन्टिन्यू गर्छु यार। टोटल मेरो हिजोको र आजको गरेर घाम यस्तो चर्किराखेको छ कि अहिले चाहिँ म बिउ उखाल्न जाँदैछु। सधैँ चाहिँ 2 बजे जान्थेँ, आज 3 बजे गएको यार, किनकि एक त मैले बिहानै 200 मुठा पुग्याइ गएँ हिजो आजको गरेर। अब मलाई 50 मुठा उखाल्छु अनि हुन्छ यार। 250 मुठा उखाल्यो भने 12 13 14 15 1500 रुपियाँ भइहाल्छ नि। त्योभन्दा धेरै के चाहियो यार। घाम यस्तो चर्केको छ कि यस 2 दिनमा 1500को कमाइ ठिकै हो नि। आमा यहाँ हाजिरा 700 रुपियाँ दिन्छ, अनि एक दिन 750, 50 रुपियाँ त बढी नै कमायो नि बिउ उखाल्दा पनि। अब एक्जाम सकेपछि फेरि कन्टिन्यू काममा जानुपर्छ यार हाजिरामा। यस्तै खेतको काम हुन्छ, आली लाउने हुन्छ, मल हान्ने हुन्छ, बिउ उखाल्ने हुन्छ, के के हुन्छ हुन्छ यार काम त। एक्जाम सकेपछि 13-14 दिन छुट्टी होला, त्यो छुट्टीमा पनि दह्रो काम गर्ने जस। बिउबारी पुगेपछि मात्रै भ्लग कन्टिन्यू गर्छ। साह्रो घाम छ, ऊ पर उयो घर देखिँदैछ नि, हो त्यता छ क्या बिउबारी चाहिँ। आज चाहिँ टक्क गाउँले भएर हिँड्ने यार, घाँटीमा गम्छा बेरिकन। यहाँ हाम्रो गाउँतिर चाहिँ काम गर्न जाने मान्छेहरू, केटा मान्छेहरू चाहिँ प्रायः यसरी नै घाँटीमा गम्छा बेर्छ क्या अरूले भन्दा पनि। म चाहिँ बिउबारी नै आइपुग्न लाग्यो हो, यस्तै दिन हुने नि हो होला, न घाम न पानी, यस्तै हावा सर्र चल्दैन, कति आनन्द हुन्छ यार। आली हिलो छ, त्यही माथि बाटोभरि काँस छ, हातमा बाँस छ। म चाहिँ बिउबारी पनि आइपुगेँ। यो साइडको नि मैले उखालेको, यो पनि, यो र यो हिजो उखालेको, यति आज उखालेको यार। अब यति उखाल्नु बाँकी छ, आज सक्छु कि एक्लैले भए पनि यति सक्नु त पर्ने हो।
बिउ काटेर अब उयो साइडमा मात्रै यो डन्ठी देखिँदैछ नि गाडीको, त्यो साइडमा मात्रै अलिकति बाँकी रह्यो यार, नत्र त यता त सबै हान्यो यार 2 दिनमा। जेस यहाँ रोप्ने छ होइन, ऊ त्यतातिर खेत छ, त्यतातिर रोप्ने बिउ होला कि, यता चाहिँ बासमती रोप्छन् क्या। ऊ यहाँनिर बिउ छ, यो देखिँदैछ नि हरियो, हो त्यो यहाँ। यस यहाँ चाहिँ बासमती रोप्यो भने चाहिँ दामी फल्छ क्या यस्तो खेतहरूमा धान नि। म चाहिँ बिउ उखालेर अहिले मोटर चलेको रहेछ, मोटरमा हल्का नुहाइ धुवाइ, हल्का मात्रै, पुरै होइन, नुहाएर घरतिर जाँदैछु यार। हातमा डन्ठी बोकेर यस्तो आलीतिर सर्पहरू भेटिन्छ नि कहिलेकाहीँ, त्यसैले हल्का सदुपयोग गरिदिएको डन्ठीको क्या। टोटल बिउ 250 मुठा उखाल्छ नि क्या, 255 उखालेर मरेछु यार, 5 मुठा बढी नै उखालिएछ। अब 250 मुठाको मात्रै पैसा माग्छ, 5 मुठा अब छोडिदिनु पऱ्यो। 30 रुपियाँ त मलाई के मागिराख्नु, 30 रुपियाँ छरछिमेकी पनि कहिले काहीँ आफूलाई नि चाहिन्छ नि त सरसहयोग। अघि 2 बजे 3 बजे पछाडि चाहिँ दिन राम्रै भयो यार, एकछिन घाम लागे पनि अस्था आयो कि, दामी भयो क्या दिन चाहिँ। अब घर पुगेर मात्रै भ्लग कन्टिन्यू गर्छु।
गुड मर्निङ गाइस, आज चाहिँ नेक्स्ट डे र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु होइन। Thank you so much watching, bye यार। बिहान बिहानै उठेको, पानी परिरहेको छ, रुगा पनि लागिरहेको छ यार।